हेलो एभ्रिवान, सबैलाई स्वागत छ पार्ट 2 भिडियोमा। यसमा हामी बिबिएस सेकेन्ड इयरको प्री बोर्ड क्वेसन सोलुसन गर्दै थियौँ, जसमा ग्रुप ए र ग्रुप बीको भ्याइसक्यौँ। ग्रुप सीको छ जुन 15 15 मार्क्सको दुईवटा न्युमेरिकल आउँछ अनि एउटा थ्योरी आउँछ। थ्योरी हामीले हेर्दैनौँ, थ्योरी भनेको आफै हेर्ने, न्युमेरिकल मात्रै हामीले अहिले सोलुसन गर्छौँ। अब न्युमेरिकलमा क्वेसन नम्बर 18 मा जुन दिएको छ, यो पेपर मैले लास्टमा पनि हालिदिएको हुन्छु, त्यो लास्टमा हेर्नुहोला। स्क्रिनसट लिन मन लाग्यो भने लिँदा हुन्छ। अनि मन पर्यो भने लाइक कमेन्ट गर्नुहोस्, केही सुधार गर्नुपर्ने छ भने कमेन्ट गर्नुहोस्, हामी सुधार्ने प्रयास गर्नेछौँ। ल अब सुरु गरौँ ढिला नगरिकन। यो क्वेसनमा के भनेको छ भन्दा, consider the probability distribution. Probability distribution दिएको छ, स्टक ए र स्टक बीको रिटर्नहरू दिएको छ। यसको चाहिँ एक्सपेक्टेड रिटर्न पत्ता लगाऊ अनि स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ, ए को पनि बीको पनि छुट्टा छुट्टै पत्ता लगाऊ भनेछ। अनि कुन चुज गर्नुहुन्छ भनेछ। अनि पोर्टफोलियो बनाउनुहोस् भनेछ, जसमा 80% चाहिँ ए स्टकमा छ भने बी स्टकमा 80बाट बाँकी रहेको 20% हुन्छ नि, 100बाट 80 घटाउँदा जति बाँकी रहन्छ त्यति 20% चाहिँ बीको रहेछ भन्ने छ। अब यसको सोलुसनतिर लागिहालौँ हामी। सोलुसन लेखौँ, क्वेसन नम्बर 18 सोलुसन को एमा सिधै सोलुसन गर्न लाग्यो हुन्छ। हाम्रो यो क्वेसनहरू एउटा प्रोबेबिलिटी दिएको हुन्छ र अर्को भनेको डेट दिएको हुन्छ। प्रायः जसो यो प्रोबेबिलिटी दिएको आउँछ र यस्तै क्वेसनहरू आएको छ धेरै अहिलेको समयमा। ल यो क्वेसन सोलुसनको एमा हेर्नुहोस्, calculate the expected return in standard deviation of each stock भनेछ। अब हामीले क्यालकुलेसन अफ क्वेसनै सार्ने, calculation of expected rate return and standard DEVIATION standard deviation पत्ता लगाउँदैछौँ। यसको लागि हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। फर्मेट मैले बनाइहालेँ। र मैले फर्मेट बनाइहालेँ। यो पी भनेको प्रोबेबिलिटी भयो, यो क्वेसनमा जे दिएको छ त्यही सार्ने हो। अनि आरए भनेको रिटर्न हो, स्टक ए को रिटर्न हो। यो माइनसमा दिएको छ भने माइनसमा गर्नु पर्यो, कहिलेकाहीँ ब्राकेट दियो भने पनि त्यो पनि माइनस हो भन्ने बुझ्नु पर्यो। अनि यो return RA RB return on B, A को र बीको जे थियो क्वेसन त्यस्तै सारियो। आरए इन्टु पी भनेको RA into probability return on A into प्रोबेबिलिटीको यो समेसन गर्यो भने के आउँछ भन्दा एक्सपेक्टेड रिटर्न आउँछ। त्यस्तै आरबी इन्टु पी प्रोबेबिलिटी गर्यो भने यो रिटर्न दिएको छ नि, यो बी इन्टु यो पी प्रोबेबिलिटी गर्दै सबैको जोड्यो भने चाहिँ expected return on stock B आउँछ। त्यस्तै गरी यो हामीले किन लेखियो भन्दा यो नलेखिकन डाइरेक्ट यो निकाले पनि हुन्थ्यो। Return on A RA minus expected, यहाँ जे आएको हुन्छ एक्सपेक्टेड रिटर्न अन ए। किन लेखियो भन्दा यो हामीलाई यो पोर्टफोलियो भनेको छ नि, पोर्टफोलियो भन्दाखेरि हामीले पछि गएर अहिले कोरिलेसन निकाल्नु पर्ने हुन्छ, त्यही भएर कोभेरिएन्स, साँच्चै कोभेरिएन्स अथवा कोरिलेसन जे झिक्न सक्नुहुन्छ त्यो झिक्नुपर्ने हुन्छ। त्यसको लागि यो चाहिन्छ RA minus expected return on A अनि RA minus expected return on A को स्क्वायर, यसैको स्क्वायर गर्ने सिधै अनि इन्टु प्रोबेबिलिटी गरियो। RB minus expected return on B अनि आरबी माइनस एक्सपेक्टेड रिटर्न बीको होल स्क्वायर इन्टु पी, यो ए को जे थियो त्यस्तै बीको पनि बी लेखेर गर्नु पर्यो है त। अब यसमा भ्यालु सार्ने हो, यहाँ बीमा जे दिएको, एमा जे दिएछ बीमा जे दिएछ त्यही सार्न छ। प्रोबेबिलिटी सारिसकेका छौँ, अब सार्छु है त। मैले सारिसकेको छु। रिटर्न अन ए जे छ बी जे छ माइनसमा भएकोलाई माइनस गरेको छु। अब आरए इन्टु पी माइनस 20 इन्टु 30 गर्नु पर्यो, 30 इन्टु 0.3 गर्नु पर्यो, 40 इन्टु 0.4 गर्नु पर्यो। कति हुन्छ गर्दै जाउँ। ए हिसाब गर्दा 20 इन्टु माइनस 20 इन्टु 0.3 गर्दा माइनस 6 आयो। अनि त्यस्तै गर्दै 0.3 इन्टु 30 गर्दा 9 आयो, 0.4 इन्टु 40 गर्दा 16 आयो। त्यस्तै गरी 0.3 इन्टु 5, 5 तिया 15, 1.5 आयो, 25 तिया 75, 7.5 आयो, 4 चौको ए होइन 30 चौको 4 तिया 12 यति आयो। अब यिनलाई जोड्ने पर्यो, ठ्याक्क जोडेर यहाँ लेखिदिउँ। समेसन भनेर चिन्ह देखाइदिए नि राम्रो भयो। Summation RA into P equal to भनेर यता लेखिने भयो, तर यो नदेखाइकन गर्न पनि पाइयो है, पछि हामीले बुझ्नु पर्यो नि त, बुझिन्छ। मैले यहाँ जोडेर लेखिसकेँ, 19 र 21 हुँदो रहेछ। अब हामीले यसबाट यो भनेको एक्सपेक्टेड रिटर्न हो भनेर लेखेर देखाइदिनु पर्यो यता।
अब देयरफोर भनेर लेखौँ, expected return on stock A भन्ने, अनि एक्सपेक्टेड रिटर्न अन ए भनेर यसरी जनाइन्छ, इक्वल टु कति आयो, यसको फर्मुला लेख्ने एक फेर समेसन आरए इन्टु पी। कसैले यो पीलाई पिआई लेखेको नि मानिन्छ पाइन्छ, त्यो केही हुन्न है, फरक पर्दैन। आरए इन्टु पी भनेको यही त भयो, समेसन भनेको इक्वल टु 19। यसलाई चाहिँ पर्सेन्टमा हो, यो सबै पर्सेन्टमा थियो, यो पर्सेन्टमा थियो नि। अनि त्यस्तै गरी बीको लेख्न पऱ्यो, एक्सपेक्टेड रिटर्न अन बी भन्दै यसको फर्मुला भयो समेसन आरबी इन्टु पी। पिआई लेखेको पाइन्छ भनेर देखाएको। यो भनेको कति छ, 21 छ, 21% यो ए को भयो, यो बीको भयो। अब हामीलाई चाहियो RA minus expected return on A। यो र यो हामीले सँगै गऱ्यौँ भने छिटो हुन्छ। कसरी गर्ने भनेर देखाउँछु है त मैले। आरए भन्ने छ नि, रिटर्न अन ए भनेको कति रह्यो, आरए भनेको यहाँ चाहिँ -20 छ, क्यालकुलेटरमा जे छ त्यही हान्ने, -20 छ, अनि माइनस कति गर्ने हो, 19 गर्ने हो। यो ए को त 19% छ expected return on A, minus 19 गर्दाखेरि कति आयो, -39, -39 लेखियो। अब यहाँ स्क्वायर छ नि, सिधै क्यालकुलेटरमा अरू केही नदाबी सिधै स्क्वायर दाबिदिनु अनि इन्टु 0.3 भनेर दाब्नुहोस्, सिधै आउँछ, जति आउँछ त्यो राख्ने, 456.3। छुट्टा छुट्टै गऱ्यो भने यहाँ हेर्नु के हुन्छ भन्दा माइनसमा आइदिन्छ, तर यो कहिले पनि माइनसमा आउँदैन है, यो भ्यालु माइनसमा आउन्न, स्क्वायर छ नि त, माइनसलाई हटाउँछ स्क्वायरले, त्यही भएर यो माइनसमा आउँदैन, ख्याल गर्नु पर्यो है। त्यस्तै गरी अब कति गर्नु पर्यो, 30 माइनस 30 माइनस 19 गर्दा कति आयो, 11, 11को स्क्वायर इन्टु कति गर्नु पर्यो, पी भनेको 0.3 छ, 0.3 डाइरेक्ट गऱ्यो भने छिटो पनि भयो र हाम्रो एन्सर पनि सही आउने भयो। नत्र यो -39 गऱ्यो भने, -39को स्क्वायर गऱ्यो भने फेरि यहाँ माइनसमा आउँछ, माइनस छुट्टै मान्छ, 39 छुट्टै मान्ने हुन्छ। क्यालकुलेटर चलाउन पनि सिक्नु पऱ्यो ल। त्यस्तै गरी RB minus expected return on B निकालेपछि यताको पनि निकाल्ने र यो मात्र जोड्ने, यो जोड्नु पर्दैन, यो मात्र जोड्ने अनि यताको मात्र जोड्ने गरे हुन्छ। यो म गरेर देखाउँछु, तपाईँहरू आफै ट्राई गर्नुहोस् है। ल मैले हिसाब गरिसकेँ। अब हामीले यसलाई जोड्नु छ, यसलाई जोड्नु छ। यो भनेको यो माथिको छ नि, यो भनेको भेरिएन्सको फर्मुला हो, variance of stock A, variance of stock B। सिधै यसरी लेखे नि पाइयो, भेरिएन्स अफ ए अनि भेरिएन्स अफ भिएआर मात्र लेख्छौँ, बी यहाँ सानो तलपट्टि लेख्ने, इक्वल टु लेखे भयो। सिधै भेरिएन्स भन्ने यसरी आउँछ, सिधै आउँछ। यसमा एसडीको स्क्वायर भन्छौँ नि हामीले भेरिएन्सलाई, त्यही नै हो यो भनेको। यसको फर्मुलाहरू चाहिँ मैले अर्को भिडियोमा ल्याउने छु, फर्मुलाहरू बुझाएर। यो टोटल जोड्दाखेरि 669 र यता 114 आयो। अब यसलाई भेरिएन्स नलेखेर तपाईँले अब एसडी निकाल्दाखेरि के लेख्न सक्नुहुन्छ भन्दा, सिधै हजुरलाई यो आउन थाहा छैन भने सिधै यही फर्मुला अन्डर रुटमा गरिदिए हुन्छ। कसरी भन्दा मैले देखाइदिन्छु। स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ है त। Standard deviation of stock A, SDA, एसडीलाई यो 6 जस्तो, 6 होइन तर 6 जस्तो है, A equal to under root variance VAR A लेखे पनि भयो, नभए अन्डर रुट फर्मुला के लेख्ने भन्दा यहाँ जे लेखेको थियौँ नि, return on A minus expected return on A, तर अगाडि समेसनको साइन चाहियो है, यहाँ को स्क्वायर इन्टु पी, यहाँ अगाडि समेसनको साइन। यो भनेको समेसन भनेको जोड हो नि त, यसको जोडेको होइछ भन्ने जनाउँछ यो समेसन साइनले। यो फर्मुला राख्दै नि भयो, यो फर्मुला मात्र राख्दै नि भयो। यसलाई भेरिएन्स ए भन्छ। कहिलेकाहीँ भेरिएन्स निकाल्यो भन्यो भने सिधै यही हो भेरिएन्स नै भन्ने बुझिन्छ। भेरिएन्स झिक भनेर झ्याप्प भनेको हुँदैन। अन्डर रुट 669 गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँछ भन्दा 25.86% आयो। अब standard deviation of stock B, B SDB गर्दाखेरि variance B under root 114 गर्दा समथिङ 10.68% आयो। स्टक ए को नि आयो, बीको पनि आयो। एमा सोधेको एन्सर सबै आयो है त। एमा के सोधेको थियो हामीलाई, एक्सपेक्टेड रिटर्न पत्ता लगाऊ र स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ भनेको थियो। यो हाम्रो आइसक्यो। अब हामी बीमा जान्छौँ। Which investment would you prefer. यसको लागि हामीले के मापन गर्नुपर्छ भन्दा per unit risk, PER UNIT risk। Per unit risk केले मापन गर्छ भन्दा सिबीले। सिबी जसको कम छ हामी त्यो नै चुज गर्छौँ भनेर भनिन्छ है। जसको सिभी कम हुन्छ, त्यसको पर युनिट रिस्क कम हुन्छ। त्यसैले हामीले त्यही युज गर्छौँ। अब सिभी निकालौँ दुइटैको। अब बीमा जाऊँ है त। ल, बीको सल्युसन। बीमा के भनेको, which investment to choose, C investment NT we need to calculate, we should लेखौँ, calculate CV for per unit risk, CV to measure यो लेखे पनि भयो, नत्र सिभी क्यालकुलेट गर्नुपर्छ भनेर लेखे पनि भयो। CV of A equal to के लेख, सिभी भनेको के हो? एसडी अपन मिन भनिदिन्थ्यो नि। मिनलाई हामीले एक्सपेक्टेड रिटर्न अन ए को गर्दैछौँ, एसडिए। अब जति आउँछ त्यति। सिएसडिए कति आएको थियो हाम्रो? 25.86 आएको थियो। माथि हेर्नु होला, अगाडि छ भिडियोमा। अनि एक्सपेक्टेड रिटर्न भनेको 19 छ। यो गर्दाखेरि कति आउँछ? 1.3611 आयो। त्यस्तै सिबिबी गर्नु छ, SDB upon expected return on B। 3 मार्क्समा दिएछ नि, त्यत्तिकै लेखेर मात्र त भएन, त्यही भएर केही न केही छ हिसाब गर्नु भन्ने, सिबी पनि पत्ता लगाउनु पर्ने रहेछ भन्दै एसडिबी भनेको हाम्रो 10 पोइन्ट कति समथिङ आएको थियो, 10.68 divided by 21 गर्दाखेरि 0.5086 आयो। अब हाम्रो यहाँ सिबी जसको कम छ, यसको त बढी छ, 1 छ, यसको 0 छ भनेपछि त यसको कम छ, जसको कम आयो त्यो चाहिँ चुज गर्छौँ भन्छौँ। Here I will perfect IWOUL will prefer है, PREFER prefer STOCK B to investment because its CV is less than stock A CV। अझै लेखिदियो भने CV measure the per unit risk, CV measure the per unit risk। Okay, here CV of B is SS, so per unit on stock B is less, so we consider, so I prefer one, I would like to prefer stock B to for investment। यति धेरै लेख्न पर्दैन, यति मात्र लेख्दै हुन्छ। That is भनेर अझै यस्तरी ब्राकेटमा हालिदिएर 0.5086 भनेको सानो छ कति, 1.3611 भन्दा भनेर यसरी देखाइदियो भने अझै बेस्ट भयो। अब हामी सीमा जाऊँ। सीमा के भनेछ? पोर्टफोलियो बनाउने अरे। स्टक एमा 80% छ अरे वेल्थ, अनि स्टक बीमा चाहिँ बाँकी रहेको चाहिँ स्टक बीमा, रेस्ट इन स्टक बी भनेछ। अनि 100% हुन्छ भनेपछि 20% चाहिँ स्टक बीमा रहेछ। What are the expected return and standard deviation of your portfolio? Expected return पत्ता लगाऊ भनेछ, अनि स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ भनेको छ। यो हामी गर्छौँ है त। ल, हामीले डाइरेक्ट लेख्न पनि पाइयो, सिधै फर्मुला लगाएर एक्सपेक्टेड रिटर्न निकाल्न छ नि त। सुरुमा एक्सपेक्टेड रिटर्न अनि स्ट्यान्डर्ड डेभिएसन। ल, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो। तर झुक्किनुहुन्छ अनि के गर्ने, वेट अफ ए र वेट अफ बी छ नि, stock A, weight of stock A लेख्ने, वेट अफ स्टक बी लेख्ने। वेट अफ स्टक ए भनेको 80% हो, 80% भनेको 0.8 भयो। अनि बाँकी रहेको 20%, 100 माइनस 80 गर्दा 20 भयो, इक्वल टु 0.2 हुन्छ। यो देखाइदिए पनि भयो, नदेखाएर सिधै expected return on portfolio, expected return on portfolio equal to, अब यसको फर्मुला चाहिँ थोरै फरक छ। के छ भन्दा weight of A into expected return on A plus weight of B into expected return on B। यो प्लस है। वेट अफ ए भनेको 0.8 राख्न पऱ्यो। एक्सपेक्टेड रिटर्न अन ए भनेको हाम्रो 19 आएको थियो, प्लस वेट अफ बी भनेको 0.2 भयो, into weight of A, expected return on B भनेको 21 आएको थियो। हामीले राखियो, यसको मल्टिप्लाई गरौँ।
यसको एन्सर चाहिँ 19.4% आयो। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि पत्ता लगाऊ भनेछ। क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनलाई हामीलाई कोभेरियन्स चाहिन्छ भन्ने पहिल्यै लेखे नि भयो। To calculate STANDARD DEVIATION of, अथवा यसलाई वर्किङ नोटमा गर्न पनि पाइन्छ है। अहिले म सिकाउँछु फर्मुला लेखेपछि यो वर्किङ नोटमा कसरी गर्ने भन्ने। To calculate standard deviation of stock of portfolio, we first calculate के क्यालकुलेट गर्न छ भने covariance between STOCK A and stock B। अब यो कसरी क्यालकुलेट गर्ने भन्दा प्रोबेबिलिटी भइहाल्यो, मैले यहीँ गरिदिइहालेँ है त। प्रोबेबिलिटी 0.3, 0.3 र 0.4 छ। अब हामीले यहाँ अघि नै निकालेको थियौँ नि, यो चाहिन्छ भनेको थिएँ, return on A, expected return on A अनि return on B minus expected return on B। अब के गर्ने भन्दा यिनी तिनटैलाई गुणन गर्ने हो कि। Return on A minus expected return on A छ नि, ए हो, इन्टु देखाउनु परेन ब्राकेट भएपछि return on B minus expected return on B into के गर्नु पऱ्यो, यो प्रोबेबिलिटी पी, कसैले पिआई लेखेको पनि पाइन्छ। यसलाई भन्छौँ, यसको जोडलाई भन्छौँ covariance of return on A return on B equal to जति आउँछ त्यति। अब यहाँ हामीले अघि नै जे निकालेका थियौँ नि, यहाँ -6, -39, 9, 11, 16, 21 जे छ यसैलाई लगेर सेम यता सार्ने, म सार्छु है त। सरी, मैले थोरै मिस्टेक भनेको छु, यो है -39 र -16 सार्ने, यो 11 4 सार्ने, 21 9 सार्ने है। यति सारिसकेपछि यिनी तिनटैलाई गुणन गर्ने, सिधै माइनस छ भने माइनस राख्ने, यो चाहिँ माइनसमा नै आउन सक्छ है। अनि यिनी तिनटै गुणन गर्ने, माइनसमा भएकोलाई माइनस राख्दै गुणन गर्दै गर्ने, ल गुणन गरेर जोड्ने कति आउँछ है त, गरौँ है त, म गर्छु। यो क्यालकुलेसन गरेँ, मल्टिप्लाई गरेँ तिनटैलाई, यो प्लसमा आयो, यहाँ माइनस माइनस छ त्यही भएर प्लस आउँछ। अनि यो जोड्दाखेरि 276 आयो। अब फर्मुला लगाउन सकियो स्ट्यान्डर्ड डेभिएसनको, लगाउँछु है त। ल हामीले के निकाल्न छ अब standard deviation of portfolio, SD of portfolio, SDP equal to formula फरक फरक तरिकाले लेख्नुहुन्छ होला तपाईँहरूले। वेट अफ ए एसडिए को square plus 2 into weight of A into weight of B into COB return on A return on B plus weight of B एसडिबीको square. अब यो फर्मुला नलेखेर कतिजनाले फेरि यस्तो त फर्मुला थिएन भनेर यस्तो नि लेख्नुहुन्छ होला, यो फर्मुलाको तरिका हो। Weight of A square SDA square plus weight of B square SDB square plus 2 into weight of A weight of B into COB return on A return on B। कतिले यसको भेरिएन्स नलेखेर कोरिलेसनको यस्तोवाला आर जस्तो गामावाला फर्मुला नि युज गर्नुहुन्छ होला। यसरी लेख्नु, यसरी लेख्नु, अथवा यो र यो पछाडि जो लेखेर यो बिचमा लेखे पनि यसरी लेख्नु एउटै कुरा हो। मैले यो तरिकाले गर्छु है त। ल वेट अफ ए भनेको 0.8 छ, एसडिए भनेको 28 पोइन्ट समथिङ कति थियो, 28.86, 28 नै 25, 25.86, यसलाई ब्राकेट गरिदिएँ, square plus weight of A 2 छ नि फर्मुलाको 2 into weight of A 0.8 into 0.2 into covariance भनेको हामीले भर्खरै झिक्यौँ नि 276, त्यो हाल्ने, प्लस वेट अफ बी भनेको 0.2 भयो के अरे, इन्टु एसडिबी भनेको 10.68, यसलाई ब्राकेटमा राखेर स्क्वायर, पहिला यो मल्टिप्लाई गर्ने अनि स्क्वायर गर्ने, अनि जति आउँछ त्यसलाई यसरी लेख्ने। लेखौँ 0.8 इन्टु 25.86 गर्दा जति आयो त्यसको स्क्वायर गरेँ, त्यो गर्दा 427.99 प्लस 8, यो पुरै मल्टिप्लाई गर्दाखेरि 88.32। अरू क्वेसनमा कुनै कुनै क्वेसनमा यहाँ माइनस आउन सक्छ है, यहाँ यो 276 प्लसमा नभएर यहाँ त प्लसमा छ, तर माइनसमा भयो भने यो माइनसमा आउँछ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। यो माइनसमा आयो भने माइनस राख्ने है, प्लस साइन छ भन्दा बित्तिकै त्यस्तो राख्नु, प्लसै राख्नुपर्छ भन्ने छैन। 0.2 इन्टु 10.68 4.56 भयो को होल स्क्वायर गर्दा। अब यो सबैलाई जोड्दाखेरि आयो 520.87, अनि यसको आयो एन्सर अन्डर रुट गर्दाखेरि 22 22.82%। यति भइसक्यो, हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि आयो। यसको छुट्टा छुट्टै लेखिदिने हुन्छ है, लास्टमा एन्सर कन्क्लुजन जस्तो लेखिदिने के। Standard expected return on portfolio, standard deviation of portfolio यति भनेर छुट्टै लेखिदिने भयो। यत्तिकै छोडिदियो भने फरक परेन। अब डीमा के सोधेछ भनेर पढौँ। Would you prefer to invest in portfolio only stock A or only stock B way? कुनमा तिमीले पोर्टफोलियोमा मात्र गर्छौ लगानी कि स्टक एमा मात्र कि स्टक बीमा मात्र भनेको छ। अनि त्योमा मात्र गर्छौ तर किन भन्छ, पोर्टफोलियो गर्दाखेरि पोर्टफोलियोमा लगानी गर्दा हाम्रो रिस्क कम हुनुपर्ने हो। अझ यो कोभेरिएन्स अझै पोजिटिभ कोरिलेसन निकालेर गऱ्यो भने त अझै राम्रो हुन्छ। कोरिलेसन निकाल्नु पर्दैन, 3 मार्क्समा मात्रै सोधेछ भनेपछि सिबी निकालेर मात्र गर्न सकिन्छ। सिबी के को हामीले ए र बीको निकालिसक्यौँ, अब के को निकाल्नु छ, पोर्टफोलियोको निकाल्नु छ। पोर्टफोलियोको सिबी निकालौँ अनि जसको रिस्क सिबी कम छ त्यो नै हामीले चुज गर्छौँ भनेर भन्नु पऱ्यो। सब सकेसम्म पोर्टफोलियोको सिबी कम आउँछ धेरै जसोमा, तर यो क्वेसनहरूमा फरक पनि आउन सक्छ है त। हेरौँ है त। ल अब के लेखौँ भन्दा डीमा calculation of CV for portfolio, CVP पोर्टफोलियोलाई SDP पोर्टफोलियोको P लेखेको थिएँ नि त, एक्सपेक्टेड रिटर्न अन पी गरियो। एसडिपी भनेको 22.82 आयो। अनि रिटर्न कति थियो अन पीमा 19.4% थियो। यो गर्दाखेरि भाग गर्दा कति आयो भन्दा 1.1764। अब अघिको हेर्नु नि त, ए को पनि 1 पोइन्ट थियो, बीको 0 पोइन्ट समथिङ थियो, यो पोर्टफोलियोको 1.17 आयो भनेपछि सबभन्दा कम कुनको रहेछ, बीको रहेछ। अब देयरफोर लेख्ने, I will prefer to invest in stock B, to INVEST invest in stock B only। बीमा मात्र किन गर्ने त, बी ओन्लीमा मात्र गर्छौँ because its return is and per unit risk, per unit risk भनेको सिबी इज लो भनेर लेखिदिउँ। रिटर्न हाई छ, हेरौँ है त रिटर्न कसरी हाई रहेछ भन्दा रिटर्न एमा 19 रहेछ, बीको 21 रहेछ। अनि पोर्टफोलियोको कति थियो रिटर्न, पोर्टफोलियोको पनि 19.4 रहेछ है, हामीले 19.4 निकालेको थियौँ। त्यो हुँदाखेरि रिटर्न धेरै रहेछ अनि सिबी चाहिँ कम रहेछ। सिबी यसको 1.17 छ अनि बी र सीको सिबी चाहिँ ए को सिबी 1.36 छ, बीको 0.5086 छ भनेपछि बीको कम छ, रिस्क कम छ, रिटर्न बढी छ। त्यही भएर मैले कुन चुज गर्छु भन्दा बी मात्रै चुज गर्छु भनेर लेखिदिएँ। अब यति लेखेर छोडिदिए पनि भयो। ल यो क्वेसन भयो। अब क्वेसन नम्बर 19 बाँकी छ एउटा।